सुरुमा चाहिँ मैले यो 8-9 वर्ष अगाडि भक्तपुरमा अरू ठाउँमा यसरी कुखुरा फार्ममा काम गरेको थिएँ। त्यहाँनिर लगभग 3-4 हजार कुखुरा पालेको थियो। त्यहाँ मैले लगभग 2 वर्ष जति काम गरेँ होला। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ म अनि पछि गएर कुखुरा पालौँ भन्ने यस्तो रहर चाहिँ जागिरहेको थियो। अनि पाल्दा पाल्दा अलि राम्रो हुँदै गइसकेपछि फेरि मैले यसलाई पहिला मैले 1200 कुखुरा पाल्थेँ भने अहिले बढाएर चाहिँ मैले 2500 कुखुरा बनाएको छु। कुखुरामा मेहनत पनि धेरै छ, तर नेपालमा चाहिँ खासै सरकारले ब्रोइलर कुखुराको मूल्य चाहिँ राम्रो दिएको छैन, जसले गर्दा चाहिँ किसानहरू, साना किसानहरूलाई चाहिँ गाह्रो छ।
यो आवाज हो धुलिखेल नगरपालिका वडा नम्बर 4 मा पोल्ट्री व्यवसाय गर्दै आउनुभएका रोशन अधिकारीको। धुलिखेल नगरपालिका वडा नम्बर 4 मा रोशन अधिकारीले विगत 6 वर्षदेखि पोल्ट्री व्यवसायमा संलग्न रहनुभएका एक जुझारु तथा प्रेरणादायी युवा उद्यमी हुनुहुन्छ। आफ्नै गाउँघरमै बसेर स्वरोजगार सिर्जना गर्ने लक्ष्यसहित व्यावसायिक रूपमा कुखुरा पालन थालेका उहाँले अहिले धेरै युवाका लागि उद्यमशीलताको प्रतीक बन्नु भएको छ। कुखुरा पालन व्यवसायबाट आफ्नो अनुभवलाई निखार्दै आउनुभएका रोशन अधिकारीले हाल आफ्नो फार्ममा करिब 2500वटा कुखुरा व्यावसायिक रूपमा पाल्दै आउनुभएको छ। आधुनिक प्रविधिको प्रयोग, वैज्ञानिक व्यवस्थापन, गुणस्तरीय दाना र नियमित खोप प्रणालीको उपयोग गर्दै उहाँले आफ्नो पोल्ट्री फार्मलाई व्यवस्थित गर्दै आउनुभएको छ। उहाँको फार्मबाट उत्पादन हुने कुखुराको मासु धुलिखेल र बनेपा बजारमा बिक्री हुने गरेको छ। साथै काठमाडौँ उपत्यकासम्म पनि बेला बेला आउने गरेको छ। उहाँले केही स्थानीय युवाहरूलाई समेत रोजगारमा आबद्ध गराउँदै हुनुहुन्छ, जसले समुदाय स्तरमै उद्यमशीलताको विकासमा समेत टेवा पुगिरहेको छ। विदेश जानुको सट्टा स्वदेशमै केही गर्ने अठोटका साथ सुरु गरिएको यो यात्राले अहिलेको सफलता मात्र होइन, अरूका लागि मार्गदर्शनको काम पनि गरिरहेको छ। आत्मनिर्भरता, परिश्रम, लगनशीलता र सही व्यवस्थापनको सङ्गमले कसरी युवाले कृषि क्षेत्रमै उज्जवल भविष्य निर्माण गर्न सक्छन् भन्ने प्रष्ट उदाहरण रोशन अधिकारी बन्नुभएको छ। उहाँको कथा आजको पुस्ताका लागि प्रेरणादायी छ, जसले देखाउँछ अवसर यहीँ छ, खोज्न र थालनी गर्न जरुरी भइसकेको छ। आउनुहोस्, युवा उद्यमी रोशन अधिकारीसँग गरिएको केही कुराकानीलाई आजको श्रृङ्खलामा थप्ने प्रयास गरौँ।
नमस्कार, मेरो नाम चाहिँ रोशन अधिकारी। यो ठाउँ चाहिँ धुलिखेल वडा नम्बर 4। अनि मैले यो व्यवसाय गरेको चाहिँ विगत 5 वर्ष 6 वर्ष हुन लाग्यो। अनि निरन्तर गर्दैछु यो व्यवसाय। पहिला चाहिँ मैले लगभग 8-9 वर्ष अगाडि चाहिँ अर्को फर्ममा काम गरेको थिएँ भक्तपुरमा। अनिखेर त्यो काम गर्दाखेरि चाहिँ मलाई नि आफू पछि कुखुरा पालौँ पालौँ जस्तो लागेर अनि आफ्नै ठाउँमा आएर यसरी व्यवसाय सुरु गरेको। यसको लागि चाहिँ सुरुमा तपाईँले यो कसरी पाल्ने यो तालिम पनि लिनुपर्ने हुन्छ। अनि दाना कम्पनी, चल्ला अनि औषधि, भेटनरी सुविधा, यी सबै कुराहरूको ज्ञान पहिले लिएर अनि सुरु गर्नुपर्छ। धेरै रोगहरू चाहिँ बाहिरी सङ्क्रमणबाट लाग्छ, त्यही भएर हामीले बायोसेक्युरिटी गर्नु एकदम महत्त्वपूर्ण छ। जस्तै खोरमा नयाँ व्यक्तिहरूलाई नछिराउने, खोरमा लगाउने लुगाहरू, जुत्ताहरू खोरमा मात्रै प्रयोग गर्ने र खोरमा पनि बेला समय समयमा यस्तो कीटाणु मर्ने यस्तो औषधिहरू पनि छर्किरहनु पर्ने हुनसक्छ। त्यसो गरेर अनि फार्ममा अरू जनावरहरूलाई नछिराएर पनि हामी बायोसेक्युरिटी गर्न सक्छौँ। नेपालको विषयमा भन्ने हो भने चाहिँ एकदम खत्तमै छ, राम्रो छैन। किसानले आफूले लगानी गरे अनुसार, आफूले दुःख गरे अनुसारको प्रतिफल पाएको छैन। बजारको भाउ एकछिनमै धेरै हाईमा पुग्छ अनि धेरै जस्तो चाहिँ हाम्रो लागत खर्चभन्दा पनि कम मूल्य जस्तो सरकारले तोकेको छ। त्यही भएर त्यो बजारको चाहिँ एकदम राम्रो स्थिति छैन, नराम्रै छ। खासै जानकारी छैन, सायद त्यस्तो छैन होला। सरकारले चाहिँ यसरी ब्रोइलर कुखुरा पालनलाई त्यस्तो सुविधा दिएको त्यस्तो केही छैन जस्तो लाग्छ मलाई चाहिँ। यो प्रायः जस्तो चाहिँ यो कक्सिडियोसिस भन्ने रोग लाग्छ यो चिसो कारणले गर्दाखेरि। अनि यसको लागि पनि बजारमा पाइने एम्प्रोलियम के भन्ने औषधि प्रयोग गर्न सकिन्छ। अनि अर्को भनेको टक्सिन, यो पछि कुखुरा ठुलो भएपछि यो टक्सिनको समस्या पनि देखिन थाल्छ। त्यसको लागि पनि हामीले अब टक्सिनको विभिन्न औषधिहरू पाइन्छ, त्यो औषधिहरू प्रयोग गर्न सकिन्छ। साथै अरू रोगहरूको लागि चाहिँ भ्याक्सिनहरू त्यस्तो प्रयोग गर्न सकिन्छ। लागि चाहिँ मैले 2-3 थरीको औषधि प्रयोग गर्छु। एउटा चाहिँ अल्ट्रा ऱ्यापिड पावर भन्ने, अनि त्यसपछि EM1 जीवाणु भन्ने यस्तो जापानी प्रविधिद्वारा निर्माण गरिएको त्यो पनि प्रयोग गर्छु। अनि अर्को चाहिँ यो अर्को एउटा पनि पाइन्छ औषधि, नाम चाहिँ मलाई आएन, त्यो पनि प्रयोग गर्छु। कुनै रोगहरू चाहिँ यस्तो हुन्छ कि जुन रोगले चाहिँ 80% देखि 90% मोर्टालिटी हुनसक्छ। त्यसको लागि चाहिँ हामीले सुरुमै 7 दिन र 14 दिन अनि 28 दिनमा चाहिँ जस्तै रानीखेतको अनि गम्बोरोको यस्तो भ्याक्सिनहरू अनि जस्तै ब्लड फ्लूको पनि भ्याक्सिन दिन सक्छौँ। खोरकाटा गऱ्यो भने एकदम राम्रो हुन्छ। खोरकाटा गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ। मैले यो व्यवसाय सुरु गरेको चाहिँ लगभग 6 वर्ष, 5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो होला। सुरुमा चाहिँ मैले यो 8-9 वर्ष अगाडि भक्तपुरमा अरू ठाउँमा यसरी कुखुरा फार्ममा काम गरेको थिएँ। त्यहाँनिर लगभग 3-4 हजार कुखुरा पालेको थियो। त्यहाँ मैले लगभग 2 वर्ष जति काम गरेँ होला। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ म अनि पछि गएर कुखुरा पालौँ भन्ने यस्तो रहर चाहिँ जागिरहेको थियो। तर त्यो बेला पनि बर्ड फ्लू आएर अनि त्यहाँबाट कुखुरा सरकारले सबै कुखुरा मार्यो। त्यसपछि त्यहाँ छोडेर म घर फर्केँ। घर फर्केर अनिखेर त्यसको 3-4 वर्षपछि फेरि आफ्नै ठाउँमा केही गरौँ भनेर यसरी अलिकति सहकारीबाट लोन खोजेर अनि यसरी यो व्यवसाय सुरु गरेँ। अनि व्यवसाय सुरु गर्दाखेरि सुरु गरेको लगभग 6-7 महिनापछि होला ठ्याक्क कोरोना भाइरस आइपुग्यो। त्यसपछि फेरि कुखुरा त हाल्न त हालियो, बजारमा बेच्न सकिएन, धेरै समस्या भयो। अनि त्यो बेला पनि बल्ल बल्ल गाह्रो भए पनि टिकेँ। अनि पछि फेरि एक लटमा चाहिँ मेरो रानीखेत भन्ने रोग लाग्यो। त्यो रोगले गर्दाखेरि लगभग मेरो 100% कुखुरै मऱ्यो। त्यसपछि अब म बन्द गर्छु भनेर बसेँ। तर मैले यसरी फेसबुकमा खोज्दै गर्दाखेरि अनि फेरि एउटा ऱ्यापिड पावर भन्ने औषधि पनि भेटेँ। अनि फेरि अब यो औषधि एकचोटि प्रयोग गरेर हेरौँ भनेर त्यो औषधि प्रयोग गरेर अनि फेरि कुखुरा पालेँ, तर कुखुरा राम्रो भयो। त्यसपछि मैले निरन्तर, हुन त अब आर्थिक कठिनाइ पनि थियो, बजारको भाउ राम्रो कहिले हुन्छ कहिले हुँदैन, कहिले मौसम अनुकूल हुँदैन, त्यसरी त्यस्तो हुँदा हुँदै पालेँ। अनि पाल्दा पाल्दा अलि राम्रो हुँदै गइसकेपछि फेरि मैले यसलाई पहिला मैले 1200 कुखुरा पाल्थेँ भने अहिले बढाएर चाहिँ मैले 2500 कुखुरा बनाएको छु। अब यो मेरो चाहिँ दुईवटा फर्म छ। यस्तै छ व्यवसाय। कुखुरामा मेहनत पनि धेरै छ, तर नेपालमा चाहिँ खासै सरकारले ब्रोइलर कुखुराको मूल्य चाहिँ राम्रो दिएको छैन, जसले गर्दा चाहिँ किसानहरू, साना किसानहरूलाई चाहिँ गाह्रो छ। हाम्रो न्यूनतम लागत खर्च पनि उठ्दैन यो कुखुरा बेच्दाखेरि। कुखुरा राम्रो भए पनि सरकारले राम्रो मूल्य नतोकिदिएको भएर सुरुमा भएको भनेको एकचोटि कोरोनाले गर्दा लकडाउन भयो, त्यो बेलामा खोरमा कुखुरा थियो तर बजार बन्द। त्यो समयमा कुखुरा बेच्न एकदम गाह्रो भयो। दिनको 50-100 गरेर धेरै दिन लगाएर यसरी बेच्नु परेको थियो। अनि एकचोटि चाहिँ मेरो रानीखेत भन्ने रोग लागेर लगभग 42 दिनको कुखुरा सबै नै मरेको थियो। यस्तो चुनौतीहरू मैले सामना गर्नु परेको थियो। मैले एक लटमा 2500 कुखुरा हाल्छु अहिले। गर्दाखेरि अब दानाको भाउ पनि एकदम सस्तो थियो है, जम्मा 2400-2500 थियो। अब अहिले 5 वर्ष 6 वर्षको अन्तरालमा दानाको भाउ ठ्याक्कै लगभग डबल जस्तै 4000 4200 पर्छ अहिले। अनि त्यो बेला पनि कुखुराको भाउ त्यस्तै थियो, लगभग 80-90, 180-90, 220सम्म हुन्थ्यो। अहिले पनि कुखुराको दानाको भाउ चाहिँ 4200 पुगिसक्यो, तर कुखुराको रेट चाहिँ त्यही 220 नै छ। त्यही भएर सरकारले चाहिँ अब जस्तै दाना कम्पनी, ह्याचरी उद्योगहरू, यो पोल्ट्री व्यवसायी सङ्घले पनि दानाको भाउ चाहिँ बढाएको छ, तर कुखुराको भाउ चाहिँ जस लगानी अनुसारको यस्तो बढाएको छैन, जसले गर्दा किसानहरूलाई आफ्नो लगानी उठाउनु पनि एकदम गाह्रो छ। अनुभव त मैले गरेको छैन, तर आधुनिक प्रविधि प्रयोग गर्दाखेरि चाहिँ अब जस्तै कुखुरालाई स्वस्थ रूपमा पाल्न पनि सकिने, अनि जस्तै यो कामदारको हुने खर्च, अब कामदार पनि यसले पाइँदैन, नेपालमा अलि कामदार पाइँदैन र धेरै स्यालेरी दिएर कामदार राख्न पनि सकिँदैन। त्यो कारणले आधुनिक प्रविधि एकदम उपयोगी छ। यो रानीखेत लागेर सबै कुखुरा मरेपछि चाहिँ धेरै घाटा भयो। त्यसपछि चाहिँ म अब यो व्यवसाय गर्न सक्दिनँ, अब म छोड्छु भन्ने यस्तो निर्णय पुगिसकेको थिएँ। तर पछि मैले एउटा अल्ट्रा ऱ्यापिड पावर भन्ने औषधि पाएपछि चाहिँ फेरि यसरी कुखुरा पाल्ने जोस फेरि बटुल्न सकेँ। सुरुमा एक दिने ब्रोइलर चल्ला आउँदाखेरि चाहिँ हामीले सुरुमा त्यो कुखुरालाई कति ठाउँ चाहिन्छ त्यति तयार गरेर त्यो ठाउँमा भुस ओछ्याएर अनि त्यहाँ औषधि हालेर अनि त्यसलाई हामीले यो ब्रुडिङको लागि चाहिँ भुसे चुली बालेर तताएर लगभग 7-8 घन्टा अगाडिदेखि नै खोरलाई तताएर राख्छौँ। त्यसपछि चल्ला आइसकेपछि हामी चल्ला आउनुभन्दा अगाडि नै हामीले त्यहाँभित्रलाई चाहिने पानी, ग्लुकोज पानी अनि दाना हामीले पहिले हालिसके राखिसकेका हुन्छौँ। त्यसपछि चल्ला आइसकेपछि हामी त्यहाँ चल्लालाई छोड्छौँ। छोडिसकेपछि यसरी अब चल्ला खोरमा छोडिसकेपछि हाम्रो फेरि अब व्यस्तताको दिन सुरु हुन्छ। त्यसपछि फेरि अब दाना हाल्ने, पानी हाल्ने, तातो दिने, यसरी पहिलो दिन दोस्रो दिन हुँदै पाँचौँ दिनमा छैटौँ दिनमा पुगिसकेपछि हामी फेरि त्यसलाई रानीखेतको भ्याक्सिन दिन्छौँ। अनि आवश्यकता अनुसार ठाउँ पनि बढाउँछौँ। जस्तै दुई तिन दिनमा, दुई तिन दिनमा त्यो चल्ला अलिक बढ्दै गएपछि त्यसलाई चाहिने ठाउँ पनि बढाउँदै जान्छौँ यसरी। अनि यदि चल्लालाई कुनै समस्या देखियो भनेदेखि तुरुन्तै त्यसलाई भेटनरी कहाँ लगेर अनि त्यसको पोस्टमार्टम गरेर अनि के समस्या छ भने फेरि औषधि ल्याएर चलाउँछौँ। यसरी चल्लामा त खासै पानी चाहिँ दिनमा दुईचोटि तिनचोटि अनि दाना नि त्यही दुईचोटि तिनचोटि हाल्छौँ। तर पछि यसरी हामीले 8-10 दिन भएपछि यसरी भाँडा झुन्डाउँछौँ। यसरी भाँडा झुन्डाइसकेपछि चाहिँ दिनको दुईचोटि दाना हाल्ने अनि पानी पनि दिनको दुईचोटि यसरी हालेर खुवाउँछौँ। अनि हामी ऱ्यापिड पावर चाहिँ नियमित खुवाउँछौँ कुखुरालाई, जसले गर्दा चाहिँ वेट राम्रो आउँछ कुखुराको। अनि यहाँ मेरो चाहिँ दुईवटा खोर भएकोले अब यहाँ चाहिँ लगभग मैले 20 दिनसम्म मेरो कुखुरा यो खोरसम्म भरिसक्छ। त्यसपछि म फेरि 20-21 दिनमा आधी चल्ला माथि खोरमा सार्छु। अनि माथि खोरमा सार्दा पनि यहाँ पनि ठाउँ खुल्ला हुने भएकोले कुखुरालाई पनि त्यो तनाव हुँदैन, मजाले खेल्ने ठाउँ हुन्छ। अनि माथि पनि ठुलो ठाउँ भएकोले जस 10-12 दिन कुखुरालाई आनन्द हुन्छ। त्यसपछि त्यो कारणले गर्दा नि मेरो कुखुरा अलि छिटो बढ्छ, 40-42 दिनमा 2 किलो 700-800 पुग्छ। मेरो यो लटमा चाहिँ अलिक गरिम भएकोले होला कुखुरालाई अलिकति सिआरडीको समस्या देखिरहेको छ, जसको लागि मैले कुनै औषधि त खुवाएको छैन, तर यसलाई मैले यो दाना रुचाउनको लागि अहिले ग्लुकोजहरू, भिटामिन सी अनि स्ट्रेस फ्री यस्तो औषधिहरू खुवाइरहेको छु, जसले गर्दा चाहिँ यिनीहरूलाई दाना खान कम भएको छैन अनि वेट पनि ठिकै छ। अब यो मौसम एकछिनमै चिसो अनि एकछिनमै तातो भएकोले यस्तो सिआरडीको समस्या देखिन्छ। अनि पछि अलिक ठुलो भएपछि चाहिँ टक्सिनको समस्या पनि देखिन्छ। यो बर्खायाम भएकोले दानामा अलिअलि ढुसी पर्ने भएकोले टक्सिनको समस्या देखिन्छ। अनि त्यसको लागि मैले टक्सिन बाइन्डर पनि युज गर्छु। त्यो चाहिँ दिउँसो चलाउँदैन, बेलुका मात्रै गरिम भएकोले यसरी चलाउँछु। नेपालको युवाहरूलाई चाहिँ म पोल्ट्री व्यवसाय गर्न यस्तो आह्वान गर्न चाहन्छु। तर सुरुमा चाहिँ तपाईँहरूले यसमा तालिमहरू लिनुपर्ने हुन्छ, अनिखेर अनुभवी किसानहरूसँग सहकार्य पनि गर्नुपर्ने हुन्छ। यस्तो गर्नुभयो भनेदेखि तपाईँहरूले पोल्ट्री व्यवसाय गर्न सक्नुहुन्छ। आउने विचार गर्दैछु, यदि सफल हुँदै गयो भनेदेखि यसलाई अब अझै बढाएर योभन्दा डबल यस्तो बनाउने लक्ष्य छ। यसको लागि चाहिँ त वास्तवमा कुखुराको हामीले दिशाहरू हेर्नुपर्ने हुन्छ, कुखुराहरूको आवाजहरू सुन्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कुखुरालाई कुन रोगले सङ्क्रमण गर्न लाग्यो भन्ने कुरा अगाडि नै थाहा पाउन सक्छौँ। त्यसै अगाडि नै हामीले औषधि गर्न सकियो भनेदेखि ती रोगबाट जोगाउन सकिन्छ। साथै मरेको कुखुराहरूलाई राम्रो भेटनरीमा लगेर यसरी पोस्टमार्टम गरेर पनि औषधि खुवाउन सकियो भनेदेखि समयमै उपचार राम्रो गर्न सकिन्छ र कुखुराको सुधार गर्न सकिन्छ। अल्ट्रा ऱ्यापिड पावर खुवाउँदाखेरि चाहिँ कुखुराको तौल पनि अलिक छिटो बढ्छ। अनिखेर दाना खपत पनि एक दुई बोरा भए पनि यस कम खपत हुन्छ। अनि साथै खोरमा दुर्गन्ध पनि आउँदैन अनि मोर्टालिटी पनि अलिक कम हुन्छ। राज्यले वास्तवमा भन्यो भने यो पोल्ट्रीको लागि त्यति राम्रो सुविधा दिएको छैन, रेटको पनि राम्रो सुविधा छैन, जस्तै कोल्ड स्टोरहरू पनि अब अलि व्यवस्थित कोल्ड स्टोरहरू पनि छैन, जसले गर्दाखेरि कुखुरा बेच्न लाँदा पनि त्यहाँ चोरी हुने, ठगी हुने समस्या यस्तो हुन्छ र मूल्य नपाएकोले आफ्नो लगानी उठाउनु पनि गाह्रो छ कृषकलाई अहिले। मलाई चाहिँ यो पोल्ट्री व्यवसाय एकदम मनपर्छ। यो कुखुरा पाल्न चाहिँ एकदम मलाई एकदम मनपर्ने पेसा हो यो। अनि चुनौतीहरू पनि धेरै छ। मैले यो पोल्ट्री सुरु गर्दाखेरि यहाँ अर्को दुई चारजनाले पनि सुरु गर्नुहुन्थ्यो यहाँ तलतिर, तर उहाँहरू अहिले हुनुहुन्न। तर म चाहिँ अहिलेसम्म यहाँ टिकिरहेको छु। अनि मैले आफ्नो व्यवसायलाई पनि पहिला मैले 1000बाट सुरु गरेको, 1200बाट सुरु गरेको अहिले मैले 2500सम्म पुऱ्याएँ। अनि बिचको समयमा धेरै चुनौतीहरू पनि आयो, जस्तै अब लकडाउनको समस्या भनौँ, कुनै रोग लाएर खोरे रित्तिने, यस्तो धेरै अनुभवहरू गरेँ। अनि कुनै समय चाहिँ कुखुराको रेट एकदम राम्रो पनि थियो, त्यस्तो समय, अनि कुनै समय चाहिँ एकदम कम रेट भएको यस्तो अनुभव पनि गरेको छु। अनि अरू कोहीले अब कुखुरा पालन गर्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ मेरो सुझाव चाहिँ पहिला सुरुमा तालिम लिनुभयो अनि अनुभवी किसानहरूसँग सरसल्लाह गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यो पोल्ट्री व्यवसाय गर्न सक्नुहुन्छ। साथै अहिले चाहिँ अब यो यस्तो ओपन हाउसभन्दा पनि क्लोज हाउस बेसी प्रयोगमा आइरहेको छ नेपालमा, जसले कुखुरा राम्रो उत्पादन हुन्छ अनि वेट पनि राम्रो आउँछ र वातावरणलाई पनि खासै असर गर्दैन। म पनि पछि गएर अब यो आफ्नो व्यवसायलाई बढाएर त्यस्तै बनाउने सोचमा छु, अब प्रयास गर्दैछु, हेरौँ के हुन्छ। अब आउँछ कुखुराहरूमा समस्या नआउने होइन, समस्या त धेरै आउँछ। अब कहिले मौसमको समस्या हुन्छ, कहिले अत्याधिक गर्मी हुन्छ, कहिले एकदमै चिसो बढ्छ, कहिलेकाहीँ अब हिउँ नै पर्ने यस्तो सम्भावना पनि छ। यहाँ जाडो महिनामा कहिलेकाहीँ हिउँ पनि पर्न सक्छ। मौसमको चुनौती पनि छ, कहिलेकाहीँ ठुलो पानी परेर भेलबाढी छिर्ने यस्तो समस्या पनि छ। यस्तो धेरै समस्या अनि रोगहरू पनि अब सानतिनो रोग र कहिलेकाहीँ ठुलै रोग पनि लाग्ने गर्छ। तर यी सबै कुराहरू अनुभव गर्दा गर्दा सफल किसान, अनुभवले नै मान्छेलाई सफल हुन मद्दत गर्छ भने जस्तै मैले पनि व्यवसाय यो काममा अब एकैचोटि सफल भएको त होइन, तर अब लडेँ एकचोटि, फेरि कुनै समस्या देखियो, फेरि त्यो समस्यासँग लड्दै यसरी अनुभवी हुँदै आजको दिनसम्म म यसरी यति आफ्नो व्यवसायलाई यतिसम्म बनाउन सफल भएको छु। म आफ्नो कामबाट सन्तुष्ट छु। तर अब मेरो सुझाव चाहिँ सरकारलाई अनि के छ भन्दाखेरि अब जस्तै अहिले दानाको भाउ जसरी महँगो भएको छ त्यसरी नै कुखुराको भाउ पनि किसानलाई राहत हुने तरिकाले निर्धारण गरिदिनु भयो भने सरकारले धेरै राम्रो हुने थियो। नेपालमा पोल्ट्री व्यवसाय त राम्रै छ, धेरै किसानहरूले पनि यही पोल्ट्री व्यवसायबाट परिवार धान्दै हुनुहुन्छ। तर अहिलेको पछिल्लो समयमा चाहिँ ब्रोइलर कुखुराको रेट खासै राम्रो छैन। तैपनि अब मेरो विषयमा भन्ने हो भनेदेखि मलाई अब यो कुखुराको रेट खासै राम्रो नभए पनि जस खाना लाउनलाई, परिवार पाल्नलाई चाहिँ यो व्यवसायले पुगिरहेको छ अहिलेसम्म। तर धेरै किसानहरूलाई चाहिँ गाह्रो छ, किनभने यो रेटमा लगानी उठाउनु एकदम गाह्रो छ। सानो सानो स्केलमा काम गर्ने किसानहरूलाई त धेरै गाह्रो छ। अब लार्ज स्केलहरूमा गर्नेहरूलाई त सायद ठिकै हुन्छ। तर अब म चाहिँ जस यति वर्ष 5-6 वर्ष भएको, तर आफ्नो कामबाट सन्तुष्ट छु। धेरै कमाउन नसकिए पनि, रेट राम्रो नभए पनि जस अब खाना लाउन पुगेको छ, विदेश जान परेको छैन, आफ्नै देशमा यसरी यो व्यवसाय गरेर बस्न सकेको छु। यसैमा गर्व लाग्छ मलाई। अनि अरू विदेश जाने युवाहरूलाई पनि आफ्नै देशमा अब पोल्ट्री व्यवसाय मात्र होइन, तरकारी खेती, अरू दुनियाँ पशुपालन, जस्तै गाई फार्महरू, बाख्रा फार्महरू, अनि यस्तो फलफुल खेतीहरू, धेरै कामहरू यस्तो गरेर आफ्नै देशमा बस्नुहोस् भन्न चाहन्छु। सकिन्छ, मिहिनेत गर्ने हो भनेदेखि किसानी काम गरेर पनि सन्तुष्ट हुन सकिन्छ। आफ्नो काम देख्दा खुसी लाग्छ। मैले पनि सानो फेसबाट सुरु गरेको, थोरै लगानीबाट सुरु गरेको, तर अहिले म अब लड्दै भए पनि सङ्घर्ष गर्दै अहिले यतिसम्म हुन सकेको छु। अझै म आफ्नो व्यवसायलाई बढाउने यस्तो लक्ष्य राख्दैछु। हेरौँ, अब सायद सक्छु जस्तो यस्तो आँट लाग्छ।
यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरू छन् भने हामी सिधा हटलाइन नम्बर अर्थात् ९८५१०९७१९२, ९८५१०९७१९२बाट रिपोर्ट गर्दै सम्बन्धित विज्ञ समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।